अध्यक्षजी, यो नवजीवन सहकारीमा कर्मचारी भर्ना गर्नको लागि यहाँहरूले विज्ञापन गर्नुभएको रहेछ। त्यसपछि विज्ञापन खुलाइसकेपछि केही कर्मचारीहरूसँगलाई पास गर्न नियतले तपाईँहरूले चाहिँ गतिविधि गरेको अध्यक्ष, उपाध्यक्ष लगायत सञ्चालक समितिका केही सदस्यहरूले अमुक अमुक चाहिँ उम्मेदवारलाई पास गराउने प्रपञ्च रचेको, पैसा समेत खाएको भन्ने कुरा आएको छ। यसमा के हो यो सत्यता? कसरी तपाईँहरू परीक्षा लिँदै हुनुहुन्छ?
नवजीवन सहकारी संस्थाले नेपाल सरकारको कानुन अनुसारको काम गरेका छौँ र हामीले यसको विज्ञापन चाहिँ खोलेका छौँ। विज्ञापन खोलिसकेपछि छैटौँ तहमा हामीलाई 4 जनाको आवश्यकता छ। त्यो 4 जना मध्ये भोलि 35 जनाको परीक्षा हुनेछ। त्यसै गरेर चौथो तहमा 7 जनाको लागि छ। 7 जनाको लागि 600 जना विद्यार्थीले आवेदन दिएका छन्। उहाँहरूको चाहिँ 19 गते परीक्षा हुनेछ। र यदि यो पैसा खाएको कुराहरू चाहिँ त पटक पटक आइरहेको छ, अहिले मात्रै आएको छैन, योभन्दा अगाडि पनि आएको छ। पैसा खाएको सबुत प्रमाण चाहिँ ल्याएपछि कसैको पनि नाम आउँछ भने त्यसको लागि म चाहिँ नवजीवन सहकारी संस्थाको अध्यक्षको हैसियतले त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। चाहे हाम्रा सञ्चालक हुन्, चाहे कर्मचारी हुन्, कहीँबाट पनि त्यस्तो खालको आएको छ भने त्यसको नैतिक जिम्मेवारी म लिन्छु। र यो चाहिँ कसैले लोन नपाएको, कसैले ब्याज दिन नपाएको विभिन्न प्रकारका चाहिँ आइरहन्छन्। अब त्यसै प्रकारको तपाईँकोमा पनि कसैले रिपोर्टिङ गर्यो होलान्। त्यसको लागि हामीले जुन सिस्टम छ त्यो सिस्टम अनुसारको जान्छौँ। नेपाल सरकारको लोकसेवाको जसरी विधि अनुसारको हामी जान्छौँ। कसैलाई काखा पक्का लगाइँदैन। जो विद्यार्थी जाने सक्षम छन् उहाँ विद्यार्थीहरू चाहिँ आउनुहुन्छ। र हामीले हिजो पनि करारमा राख्ने क्रममा पनि जीएम सरले टिप्पणी उठाएर अध्यक्षले तोक लगाउनु पर्ने ठाउँमा सक्षम विद्यार्थीहरू आउन् भन्नको लागि हामीले चाहिँ करारको लागि पनि चाहिँ मौखिक इक्जाम लिएर चाहिँ हामीले राखेका छौँ। र अहिले बजारमा हामीले सुनेका छौँ जुन करारमा राखेका कर्मचारीहरू छन् उनीहरूको नाम चाहिँ बाहिर आइरहेको छ। यदि सक्षम मान्छेलाई चाहिँ हतोत्साहित गरेर गर्ने हो भने कस्ता मान्छेलाई चाहिँ ल्याउने, कस्ता मान्छेलाई चाहिँ हामीले यहाँ लगाउने। हिजो हामीसँग चाहिँ कर्मचारी चाहिँ ले केही गतिविधि गरेका छन् त्यो सबै तपाईँहरूलाई चाहिँ थाहा छ। म त्यो धेरै कुरा खोल्न म चाहन्न। हामीले एकदम निष्पक्ष तरिकाले कसैलाई काखा पाखा नगरिकन सबैलाई चाहिँ हामीले गरेर जो चाहिँ प्रतिस्पर्धाको हिसाबमा चाहिँ आउनुहुन्छ उहाँलाई चाहिँ हामी भर्ना गर्छौँ।
करारमा काम गर्ने मान्छेहरू मात्रै सक्षम हुन् भनेर कसरी थाहा पाउनुभयो? अरू त्योभन्दा थप सक्षम आउला नि।
होइन, आउँछन्, त्यो त प्रतिस्पर्धा। हामीले करारमा राखेका मान्छेहरूलाई चाहिँ मौखिक सोध्यौँ। मौखिक सोद्धाखेरि त्यतिखेर पनि 60 जना मध्ये हामीले फिल्टर गरेर छानेर 4 जना चाहिँ गरेका हौँ। त्यसैले गर्दा अब उहाँहरू चाहिँ त्यति बेलाको लागि सक्षम भएर उहाँलाई राख्यौँ। त्योभन्दा पनि अझै सक्षम आउँछन् भन्नको लागि त हामीले लिखित रूपमा चाहिँ इक्जाम लिइरहन्छौँ। लिखित रूपमा इक्जाम लिइसकेपछि 4 जनाको लागि हामी 12 जना पास गर्नेछौँ। 12 जनालाई फेरि हामी मौखिक 30 पूर्णाङ्कको र कम्प्युटरमा 20 पूर्णाङ्कको गरेर अझै त्यसलाई चाहिँ हामी 12 जनामध्ये 4 जनालाई चाहिँ छान्नेछौँ, 8 जना चाहिँ बिदा गर्नेछौँ।
यहाँहरूले त्यो नवजीवनमा आफ्ना व्यक्तिहरूलाई अथवा मान्छेहरूलाई भर्ना गर्ने नियतले नियमलाई नै संशोधन गरेर 35 उमेरहरूलाई 40 बनाउनु भएको रहेछ नि त।
त्यो त अब यस्तो छ, त्यो त हिजो कर्मचारीहरूको हामीहरूको यहाँ उमेरको हद चाहिँ थिएन। 65 वर्षसम्म पनि काम गरेका थिए, 70 वर्षसम्म पनि काम गरेका थिए। अहिले हामीले गएको साधारण सभाबाट कर्मचारीको हकमा 58 वर्ष वा 30 वर्ष भनेर गरेका छौँ। कर्मचारीको हकमा पनि हामीसँग जाने पहिला 45 वर्ष थियो, त्यसलाई घटाएर 40 वर्ष गरेका छौँ। यसलाई 30बाट 40 गरेका छौँ, हामीले घटाएका छौँ, उमेरको हद चाहिँ घटाएका छौँ। नेपाल सरकारले पनि चाहिँ 40 वर्ष गरेको कारणले जे नेपाल सरकारको छ त्यही अनुसारको चाहिँ नवजीवन पनि चल्नुपर्छ भनेर हामीले विधान 2050 सालमा बनाएको विधानलाई पुनर्लिखित गरेर 2080 गरेका छौँ। 2080मा हामीले पुनर्लिखित विधान गऱ्यौँ, साधारण सभाबाट पास गरेका छौँ। कसैलाई भर्ना गर्नको लागि बोर्डबाट हामीले उमेरको हदबन्दी घटाउने बढाउने त्यो काम गरेका छैनौँ।
यो तपाईँलाई त नगद पैसा नै लिएको उम्मेदवारबाट भन्ने छ।
त्यो नगद पैसा यदि मैले नगद पैसा त अब करोडौँ खाए पनि भन्छन्, लाखौँ खाए पनि भन्छन्, 10 रुपियाँ मात्रै पनि देवबहादुर बमलाई दिएको चाहिँ प्रमाण ल्याउनु पऱ्यो। म नवजीवन आजै छोडिदिन्छु, चौरामा गएर कालो मसलो लगाउन म तयार छु।
कर्मचारी भर्नाको जुन चाहिँ अब प्रश्नपत्र पनि तपाईँहरू आफै तयार गर्ने, त्यसको परीक्षण पनि आफै गर्ने, अनि नतिजा पनि आफै निकाल्ने, त्यसो हुँदा त तपाईँहरूका आफ्ना मान्छेलाई भर्ना गर्ने गुन्जाइस रहन्छ नि त।
त्यो सबै कपोकल्पित हो। त्यो क्वेसन कसलाई बनायौँ भन्ने कुरा हामी नाम दिँदैनौँ र क्वेसन पेपर हामीले चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालय कैलाली बहुमुखी क्याम्पस प्रोफेसरले चाहिँ बनाउने कुरा हो। त्यो क्वेसन हामीले बनाउने कुरा होइन। त्यो क्वेसन पनि हामीले चाहिँ 3 जना चाहिँ प्रोफेसरहरूबाट चाहिँ लिइसकेपछि अनि चौथो प्रोफेसरलाई दिएर त्यसबाट काँटछाँट गरेर हामी भोलि बिहान चाहिँ परीक्षा जुन ठाउँमा हामी दिन्छौँ हो त्यही ठाउँमा चाहिँ हामी चाहिँ खोल्छौँ। यसलाई चाहिँ हाम्रो आफ्नो पढाइ गर्नुपर्ने कसलाई छ? मेरो छोरी भर्ना गर्नु छैन, छोरा भर्ना गर्नुपर्ने छैन भनेपछि सक्षम मान्छे त मेरो छोरीले त लोकसेवा दिएर नेपाल सरकारकै नाउँ निकालिसकेपछि मैले नवजीवन ल्याउनु पर्ने के आवश्यकता छ? र नवजीवनमा चाहिँ नवजीवनका चाहिँ शेष सदस्यका छोराछोरी हुनै नपाउने भन्ने पनि त विधान छैन। पढेलेखेका विद्यार्थीहरू छन्, सक्षम छन् भनेपछि नवजीवनमा पनि आउँछन्, राष्ट्रमा पनि जान्छन्, हरेक क्षेत्रमा जाने उनको जाने हो। अब यहाँ चाहिने कसैको जाने भतिजाले कसैको भान्जीले दिनै नपाउने खालको जाने प्रतिबन्ध लगाउने भने त त्यसको मेरो भन्नु केही छैन।